ओम धरणीगर्भसम्भूतं विद्युत्कान्तिसमप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। ओम अंगारकाय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बारबेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल बैशाख 31 गते मंगलबार, तदनुसार 2019 मेको 14 तारिक वैशाख शुक्ल पक्ष दशमी तिथि बिहानको 1 बजे 11 बजेर 57 मिनटसम्म उपरान्त एकादशी तिथि लाग्नुहुनेछ। पूर्व फाल्गुनी नक्षत्र बिहानको 8 बजेर 11 मिनटसम्म उपरान्त उत्तर फाल्गुनी नक्षत्र हर्षण योग रात्रिको 1 बजेर 53 मिनटसम्म उपरान्त वज्रयोग वाणिज्यकरण आन्दाज योगमा धूम्रयोग चन्द्रमा सिंह राशिमा रहनुहुनेछ दिउँसोको 1 बजेर 47 मिनटसम्म उपरान्त कन्या राशिमा जानुहुनेछ। आज चन्द्रमा पूर्व दिशाबाट दक्षिण दिशामा जाने हुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जोड्नेछ, अन्यथा यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्दा यहाँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा बिहानको 5:20 देखि 7 बजीसम्म रोग बेला चल्नेछ। यो अमङ्गल बेला हो, यसमा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। 7 बजेदेखि 8 बजेर 40 मिनटसम्म उद्वेग बेला चल्नेछ। यो पनि अशुभ समय भएकोले यसमा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। 8:40 देखि 10:20 सम्म चर बेला चल्नेछ, सामान्य कामको लागि जोड्ने देखिन्छ। 10:20 देखि 12 बजीसम्मको लाभ बेला उन्नति प्रदायक बेला मानिन्छ, यसमा महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ भने आजको सर्वोत्तम बेला अमृत बेला 12 बजेदेखि 1 बजेर 40 मिनटसम्म रहनेछ, यसमा महत्त्वपूर्ण काम गर्नुहोला। 1:40 देखि 3:21 सम्म काल बेला चल्नेछ, महत्त्वपूर्ण काम यसमा पनि जोड्दैन। 3:21 देखि 5 बजेर 1 मिनटसम्म सुबेला चले पनि यसमा राहुकाल बेला जोड्ने भएकोले 3:21 देखि 5:01 सम्मको राहुकाल बेला वर्जित मानिन्छ र 5:01 देखि 6:41 सम्म पुनः रोग बेला चल्नेछ। यसमा पनि महत्त्वपूर्ण कामहरू नगर्नु नै उचित हुने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज बुद्धिस्थान र दिउँसोबाट चाहिँ शत्रुस्थानको चन्द्रमा देखिनुहुन्छ। आज बिहानै तपाईँको बौद्धिकताले काम गर्ने देखिन्छ। सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। तपाईँको शैक्षिक क्षेत्रमा उन्नति प्रगति देखिन्छ। आज काममा पनि सुधार आउनेछ भने दिउँसोबाट तपाईँको परिश्रम गरे पनि असफलता मिल्ने र मानसिक खिन्नता बढ्ने, शत्रुहरूको सक्रियता बढ्ने र मनोबल घट्ने समय देखिन्छ। अलिकता विचार गर्नुहोला। समयमा निर्णय गर्न नसक्दा तपाईँले धेरै कामहरूमा बाधा व्यवधान बिहोर्नु पर्ने पनि देखिन्छ। त्यस्तै शत्रु बढ्नेछन्। रोग ऋण शत्रुको बाधा हुन सक्ने योगलाई नकार्न सकिन्न। त्यसैले दिउँसोको समय अलिकता विचार गर्दै अगाडि बढ्नुहोला। बिहानको समय उचित देखिन्छ मेष राशिका व्यक्तिहरूका लागि। वृष राशि। वृष राशिको बिहान सुखस्थान र दिउँसो बुद्धिस्थानको चन्द्रमा दुवै चन्द्रमाको शुभ फल प्राप्त हुने देखिन्छ। बिहानै तपाईँलाई पारिवारिक भेटघाट र रमाउने अवसरहरू जुट्नेछन्। आज तपाईँलाई मिष्ठान्न भोजन प्राप्ति गर्ने अवसरहरू पनि जुट्नेछन्। कर्मक्षेत्र बढ्नेछ। तपाईँको चन्द्रमाको दृष्टि कर्मक्षेत्रलाई पर्ने देखिन्छ। भौतिक क्षेत्रमा तपाईँले आज निर्णय गर्न सक्दा निकै राम्रो देखिन्छ। मित्रहरूको सहयोग पाउनुहोला। दिउँसोबाट तपाईँको चन्द्रमा बुद्धिस्थानमा जाने हुँदा बौद्धिकताको प्रशंसा हुने देखिन्छ। सबैबाट उचित सहयोग मिल्न सक्ने देखिन्छ। परिवारले र साथीभाइले पनि तपाईँलाई उचित सहयोग गर्नेछन्। आज प्रशस्त लाभ गर्ने अवसरहरू पनि जुट्नेछन्। लाभस्थानमा चन्द्रमाको दृष्टि देखिन्छ। आज तपाईँले पढाइमा पनि उच्च सफलताको योग पाउनुहुनेछ र सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। वृष राशिका लागि बिहान दिउँसो दुईटै समय उत्तम देखिन्छ। तपाईँको लागि अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि बिहान पराक्रम स्थान र दिउँसो सुख स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै पराक्रम बढ्नेछ। अधुरा कामहरू पनि बन्नेछन्। आज नयाँ काम पाउने योग पनि बन्ने देखिन्छ। आज पराक्रमको वृद्धिले सानो यात्राको योग पनि बनाउने देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा निकै सुधार आउने देखिन्छ। भाग्योदयको योग पनि बन्ने देखिन्छ भने दिउँसोबाट चन्द्रमा सुख स्थानमा जाँदा पारिवारिक भेटघाटमा रमाउने अवसरहरू जुट्नेछन्। पारिवारिक सदस्यसँग तपाईँको सम्बन्ध एकदम राम्रो सुमधुर हुने देखिन्छ। नयाँ काम पाउने योगहरू रहने देखिन्छ भने परिश्रमको उचित मूल्याङ्कन हुनेछन्। मनोबल पनि बढ्नेछ। मित्रको सहयोग प्राप्त गर्नुहुनेछ। धन पद लाभ हुन सक्नेछ। तपाईँलाई घर बाडी गाडी वाहन सुख प्राप्त गर्ने अवसरहरू पनि मिथुन राशिका लागि दिउँसो मिल्ने देखिन्छ। निकै शुभ दिन रहनेछ। अगाडि बढ्न सक्ने देखिन्छ। कर्कट राशि। कर्कट राशिको बिहान बाढी स्थान, धनस्थान र दिउँसो पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै भोलिको प्रभाव शुभ हुने भएकोले तपाईँले धनार्जन गर्ने क्षेत्रहरू बढ्ने देखिन्छ। धन लाभ हुनेछ, पराक्रम बढ्नेछ, अधुरा कामहरू बन्नेछन्। तपाईँको बोलीको उचित कदर हुनेछ। प्रशस्त धनार्जन गर्न सक्नुहोला। त्यस्तै दिउँसोबाट तपाईँको चन्द्रमाले पराक्रम स्थान लिने हुँदा पराक्रमको वृद्धि हुने देखिन्छ। नयाँ काम पाउने योग रहने देखिन्छ भने महत्त्वपूर्ण कामहरूमा तपाईँले एकदमै राम्रो देखिन्छ। घरेलु काममा रुचि पनि बढ्नेछ। आज मानसिक सुख बढ्ने देखिन्छ। यात्राको योगलाई नकार्न सकिन्न र पराक्रमलाई एकदमै राम्रो देखिन्छ भने साथीभाइ र दाजुभाइसँगको सम्बन्धमा निकै सुधार आउने देखिन्छ। अगाडि बढ्न सक्ने अवस्था देखिन्छ कर्कट राशिका व्यक्तिहरूका लागि। सिंह राशि। सिंह राशिका लागि बिहान लग्न स्थान र दिउँसो वाणी स्थानको चन्द्रमा देखिनुहुन्छ। आज तपाईँलाई मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। शारीरिक स्फूर्ति बढ्नेछ। मनोबल पनि उच्च रहनेछ। शुभ समाचारहरू सुन्न पाउनुहुनेछ। धेरै नयाँ कामहरू बन्न सक्ने योगहरू देखिन्छ भने तपाईँलाई दिउँसोबाट चन्द्रमा वाणी स्थान र धनस्थानमा जाने हुँदा बोलीको प्रभाव पनि उच्च रहनेछ। नयाँ धनार्जनका स्रोतहरू फेला पार्नुहोला।
ठुला व्यक्तिसँगको अन्तर्क्रिया तपाईँको लागि सफलतादायक सिद्ध हुनेछ भने आज प्रशस्त लाभ गरेर अगाडि बढ्न सक्ने अवस्थाहरू देखिन सक्छ। आज तपाईँलाई समग्रमा सुखप्रदायक दिन रहनेछ। तपाईँको बोलीको प्रभाव र बोलीको कदर पनि उच्च रहनेछ। उच्च धनार्जनको क्षेत्रहरू पनि बढ्नेछन्। आज तपाईँले अष्टम स्थानमा चन्द्रमाको दृष्टि पर्ने हुँदा आर्थिक कारोबारमा भने अलिकति विचार गर्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। सिंह राशिलाई आज समग्रमा शुभ दिन रहने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि बिहान 12औं स्थान खर्च स्थान र दिउँसो लग्न स्थानको चन्द्रमा बिहानै खर्च बढ्नेछ, विवाद बढ्नेछ, मनोबल पनि घट्ने देखिन्छ। त्यस्तै झुट्टा आरोप लाग्न सक्छ, मालसामान हराउन सक्ने, उडाइ नकार्न सकिन्न, अलिक कमजोर दिन रहेको छ भने दिउँसोबाट तपाईँको समय सुधार हुनु पनि देखिन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। महत्त्वपूर्ण भेटघाटमा रमाउने अवसरहरू पनि जुट्नेछन्। मनोबल बढ्नेछ, काममा सुधार आउनेछ, मानसिक प्रसन्नता बढ्नेछ भने विश्वासमा विश्वास योग्य कामहरू गर्न सक्नुहुने देखिन्छ। ठुला व्यक्तिको साथ पाउनुहुनेछ र नयाँ अवसरहरू प्राप्त गर्नुहुनेछ। तपाईँले मिष्टान्न भोजनको प्राप्ति गर्ने अवसरहरू पनि जुट्ने देखिन्छ। प्रेम प्रसङ्ग पनि एकदम सुखदायक देखिन्छ भने व्यापारिक सफलताको योग पनि बन्ने देखिन्छ। कन्या राशिका लागि दिउँसोको समय एकदम उचित देखिन्छ। बिहान अलिकति संयम राखेर अगाडि बढ्नुहोला। तुला राशि। तुला राशिको लागि बिहान लाभ स्थान र दिउँसो खर्च स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै मनैकै लाभ गर्न सक्नुहुने देखिन्छ। मनोबल पनि बढ्नेछ, उच्च धनार्जनको स्रोतहरू पनि बढ्ने देखिन्छ भने दिउँसोबाट तपाईँको खर्च बढ्नेछ, गलत विचार बढ्नेछ, काममा असफल हुने देखिन्छ। त्यस्तै धननाश हुनेछन्, अरूको विश्वास जित्न गाह्रो हुने देखिन्छ। अलिकति दिउँसो अलिक विचार गर्नुहोला। बिहान तपाईँको समय निकै सुख फलदायक देखिनुहुन्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि बिहान कर्मस्थान र दिउँसो लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानै कडा परिश्रम गर्नुपर्ने देखिन्छ, तर कडा परिश्रमको उचित मूल्याङ्कन हुँदा तपाईँले परिश्रमको उचित फल पाउनुहुनेछ। उचित समाधानको बाटोहरू पनि खोज्न सक्ने देखिन्छ। राज्यले तपाईँको वास्तविकता बुझेर सहयोग गर्नेछन्। आँटेका काममा सफलता मिल्नेछ। कर्मठ दिन रहनेछ, तपाईँको सुख प्रदायक दिन रहनेछ भने दिउँसोबाट चन्द्रमाले लाभ स्थान लिँदा वैदेशिक क्षेत्रबाट लाभ गर्ने अवसरहरू पनि जुट्नेछन्। अरूको विश्वास जितेर अगाडि बढ्न सक्ने योग बन्ने देखिन्छ। प्रशस्त धनार्जन गर्न हुन सफल हुनुहोला। तपाईँको चन्द्रमाको पञ्चम स्थान दृष्टि पर्ने हुँदा तपाईँको बुद्धि पनि बढ्नेछ, बौद्धिक क्षमतामा वृद्धि हुने देखिन्छ। सम्पूर्ण रूपमा सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। आज तपाईँको लागि समग्रमा कर्म र लाभ प्राप्तिको दिन भन्ने देखिन्छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि। धनुराशिको लागि बिहान भाग्यस्थान र दिउँसो कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। भाग्योदय हुने दिन रहेको छ। तपाईँलाई चन्द्रमाले धार्मिक सामाजिक क्षेत्रमा वर्चस्वयुक्त कामहरू गर्न सक्ने देखिन्छ। मानसिक प्रसन्नता बढ्नेछ, तपाईँलाई मानसिक खुसी पनि बढ्नेछ। आँटेका कामहरूमा सहज रूपमा सम्पादन हुन सक्ने योगलाई दर्शाउँछ। आज मनोबल उच्च रहनेछ। दाजुभाइको घर दृष्टि दिने हुँदा दाजुभाइसँगको सम्बन्ध पनि सुधार हुनेछ। त्यस्तै तपाईँले सानो यात्राको योग पनि नकार्न सकिन्न। तपाईँलाई धार्मिक र सामाजिक क्षेत्रमा गरेका प्रयासहरू सफलतालाई सिद्ध हुनेछन् भने दिउँसोबाट कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुनेछ। स्थानान्तरण नोकरीमा गर्दै हुनुहुन्छ भने निकै राम्रो दिन रहनेछ। त्यस्तै तपाईँलाई उच्च पद प्राप्ति र राजनीतिक हैसियत प्राप्तिको योग पनि बन्ने देखिन्छ। उच्च सम्मान मान सम्मान मिल्नेछ। मनोबल पनि उच्च रहनेछ। अरूको विश्वास सजिलै जितेर अगाडि बढ्न सक्ने अवस्था नकार्न सकिन्न। त्यसैले धनुराशिका लागि बिहान र दिउँसो दुई समय उत्तम देखिन्छ। आज मकर राशि। मकर राशिको लागि बिहानको समय अलिकता प्रतिकूल र दिउँसोबाट केही सुधारोन्मुख समय देखिन्छ। बिहान भाग्यले साथ नदिँदा स्वास्थ्यमा कमजोर हुने देखिन्छ। आलस्यता बढ्नेछ। मानसिक रूपमा पनि विक्षिप्तता बढ्नेछ, उदासीनता बढ्नेछ। काममा असफलता, मानसिक चिन्ता तपाईँको लागि अलिक कमजोर देखिन्छ भने दिउँसोबाट तपाईँको भाग्यस्थानको चन्द्रमाले भाग्योदयको योग दिने देखिन्छ। ठुला काममा सफलता मिल्ने देखिन्छ। शत्रुहरूलाई तपाईँले जित्न सक्ने योग पनि भन्ने देखिन्छ भने भाग्योदयको दिन रहनेछ। तपाईँले धार्मिक कृत्य र सामाजिक क्षेत्रको सहभागिता एकदमै आवश्यकता देखिन्छ। निकै राम्रो पनि देखिन्छ। आज तपाईँलाई सर्वत्र प्रशंसा हुने योग पनि भन्ने देखिन्छ। तपाईँलाई दाजुभाइ र मित्रसँगको सम्बन्धमा पनि निकै सुधारोन्मुख वातावरण मिल्नेछ। दिउँसोको समय मकर राशिको लागि एकदम शुभफलदायी छ भने बिहानको समय केही प्रतिकूल देखिन्छ। अलि आफ्नो इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि बिहान सप्तम सुख स्थान र दिउँसोबाट अष्टम स्थानको चन्द्रमा हुनुहुन्छ। बिहानको समय अनुकूल भए पनि दिउँसोबाट कमजोरी देखिन्छ। बिहानको समय तपाईँले यात्रा र व्यापारमा सफलता पाउनुहोला। त्यस्तै प्रेम प्रसङ्गमा पनि निकै सफलता पाउनुहुनेछ। आज विश्वास योग्य कामहरू गर्न सक्नुहुने दिन रहेको छ भने दिउँसोबाट अचानक स्वास्थ्यमा समस्या देखिन्छ, मानसिक चिन्ता पर्नेछ। त्यस्तै तपाईँलाई शारीरिक रूपमा पनि केही असफलता लाग्नेछ, अलिकति शारीरिक कठिनाइले सताउने देखिन्छ। आर्थिक कठिनाइमा पनि फस्न सक्ने देखिन्छ। चन्द्रमाको अष्टम तिथि पर्ने हुँदा कुनै पनि आर्थिक कारोबार अगाडि नगर्नुहोला। प्रेममा असफलता हुने देखिन्छ, आर्थिक कठिनाइले सताउनेछ। त्यसै काममा अवरोध पनि आउनेछन्। कुम्भ राशिका लागि दिउँसोको समय प्रतिकूल रहनेछ। बिहानै महत्त्वपूर्ण काम छ भने सक्नु जरुरी देखिन्छ। मीन राशि। मीन राशिको लागि बिहान शत्रु स्थान र रोग ऋण शत्रु बढ्ने र दिउँसोबाट चाहिँ तपाईँको सुख प्रदायक दिन रहनेछ। बिहानै तपाईँको लागि अलिकता कमजोर समय देखिन्छ। शत्रु बढ्नेछन्, प्रतिस्पर्धी पनि बढ्नेछन्। त्यसैले अलिकता प्रतिस्पर्धीमा तपाईँलाई लाञ्छित हुनुपर्ने योग र आफू झुक्नुपर्ने योग बन्न सक्ने देखिन्छ। प्रतिस्पर्धामा तपाईँको कमजोरी फेला पर्नेछ। त्यसैले अलिकति कमजोर दिन बिहान रहनेछ भने दिउँसोबाट तपाईँको वैदेशिक क्षेत्रका कामहरू बढ्नेछन्। त्यस्तै व्यापारमा सफलताको योग बन्ने देखिन्छ। विदेश यात्रा गर्दै हुनुहुन्छ भने निकै राम्रो दिन रहेको छ।
विदेश यात्राबाट तपाईँले प्रशस्त धन लाभ पनि गर्न सक्ने अवस्थालाई दर्शाउँछ। आजको दिन मनज्ञ धनलाभ गर्न सक्नुहुनेछ, यात्रा गर्ने अवसर मिल्नेछ, देशको प्रतिनिधित्व गर्दै विदेश जाने अवसरहरू पनि जुट्नेछन्। प्रेम प्रसङ्गमा उच्च सफलताको योग बन्ने देखिन्छ। दाम्पत्य सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन् र तपाईँलाई सानो तिनो यात्राहरू, स्वदेशभित्रको यात्रा पनि जम्ने देखिन्छ। मीन राशिका लागि समग्रमा बिहानको समय प्रतिस्पर्धी र शत्रु बढ्नेछन् भने दिउँसोबाट तपाईँको समय सुधार भई एकदमै व्यापारिक सफलता, प्रेममा सफलता र समूहमा सफलताको योग र मानसिक सुख, शारीरिक सुख प्राप्त गर्ने अवस्थाहरू बन्ने देखिन्छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। मेरो यस भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।